वैकल्पिक ऊर्जा र टुकी बत्तीको भरमा दैनिकी गुजारिरहेको जुम्लामा केही महिना अघि मात्रै राष्ट्रिय प्रशारण लाइन पुग्यो। राष्ट्रिय प्रशारण लाइनसँग जोडिएपछि अँध्यारोको दैनिकी सकिने भन्दै जुम्लावासी खुसी भएका थिए। तर सो लाइनको उज्यालो जुम्लाको सदरमुकाम खलंगामा मात्रै सीमित भएको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
राष्ट्रिय प्रसारण लाइनसँग जोडिए पनि जुम्लामा सदरमुकाम खलंगा बाहेकका क्षेत्रमा भने विद्युत पुग्न सकेको छैन। राष्ट्रिय प्रसारण लाइनको तार जुम्लाको तिला गाउँपालिका र तातोपानी गाउँपालिकाको गाउँ बस्ती हुँदै सदरमुकाम पुगेको हो, तर ती बस्तीहरूले सो लाइनबाट बगिरहेको विद्युत उपभोग गर्न पाएका छैनन्।
विद्युत आइसकेपछि जुम्लाको सदरमुकाम खलङ्गा बजारको चन्द्रनाथ नगरपालिकाको आसपासका वडामा मात्रै बत्ती झलमल्ल भइरहेको छ र बाँकी जुम्लाका बाँकी स्थानीय तहमा बस्तीहरू अँध्यारै छन्। त्यसमा सरकारको ध्यान जानुपर्ने हो, अहिलेसम्म गएको छैन र जिल्लाका नेताहरूले पनि आफू केन्द्रित बत्तीको लाइन प्रसारण गरेको देखिन्छ। यसको बारेमा सबैले सचेत हुन र सबै जनता हुन् भन्ने बुझ्न जरुरी देखेको छु।
यता सदरमुकाम खलंगामै पनि विद्युतमा पर्याप्त पावर नहुँदा सामान्य मोबाइल चार्ज गर्न पनि हम्मे हम्मे परेको यहाँका स्थानीयहरूको गुनासो छ। पावर कम भएकै कारण राष्ट्रिय प्रसारण लाइनबाट बिजुली पुगेपछि उद्योग कल कारखाना र अत्याधुनिक मेसिन उपकरणहरू चलाउने इच्छा सदरमुकामवासीको अझै पूरा हुन सकेको छैन। 33 केबी प्रसारण लाइनको आवश्यकता भए पनि हाल 11 केबी प्रसारण भइरहेकाले पावरले नधानेको सम्बन्धित निकायले जनाएको छ। 33 केबी लाइनको विस्तार गर्ने काम भइरहेको र चाँडै जुम्लाका सबै गाउँपालिकामा विद्युत पुर्याउने लाइन विस्तारको काम अघि बढाइने विद्युत प्राधिकरण वितरण केन्द्र जुम्लाले जनाएको छ।
राष्ट्रिय लाइन अहिलेसम्म नपुगेको अवस्था छ। राष्ट्रिय लाइन नपुगिसकेपछि के हुन्छ भने हामी अन्य वितरण संरचनाहरू बनाउन सक्दैनौँ है। त्यही भएर यो क्रमागत रूपमा हो, केही पुरानो पहिला पनि टेन्डरहरू धेरै थुप्रै भइसकेका छन्, त्यसले गर्दा केही लाइनहरू विस्तार हुने क्रममा छ अहिले पनि। अनि केही अब बजेट पनि आएको छ, अहिले अरू थप टेन्डर प्रक्रिया हामी अगाडि जान्छौँ। त्यसले गर्दा यो क्रमागत रूपमा जाने भएको हुँदा अब हामी लाइन विस्तारको प्रक्रियामा छौँ।
जुम्लामा सञ्चालित साना जलविद्युत आयोजनाहरू प्राय बिग्रेकाले धेरै गाउँहरू सोलर, टुकी र दियालोमा रात काटिरहेका छन्। राष्ट्रिय प्रसारण लाइन जुम्ला पुगेपछि यहाँका सबै स्थानीय तहका बासिन्दाहरू बिजुली पुग्ने आशले दिन बिताइरहेका थिए, तर विद्युत प्राधिकरणको कुनै सुरसार नदेखेपछि स्थानीय निराश बनेका छन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीको रिपोर्ट।